आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ लोक तथा दोहोरी गायक द्वय निरु कार्कीज्यू र सागर नेपालीज्यूलाई। यहाँहरू दुवैलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ निरुजी?
गीत सङ्गीतमै हो।
सागरजी, तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म पनि गीत सङ्गीतमै हो। विशेष गरी अहिले एउटा हामीले मुभी बनाउँदैछौँ होइन, अब त्यो यो बिजिबी इन्टरटेनमेन्ट हाउस यहाँ एडिटिङ भइरहेछ, त्यसैमा हो।
अनि अहिले साउनको महिना तिजको माहौल तातिरहेको छ। निरुजी, अनि तपाईँ तिजको गीत चाहिँ रेकर्ड गर्नुभएको छैन अथवा गाउनु भएको छैन?
गाएकी छु। पोहोर पनि एउटा तिजको गीत खुमन अधिकारीसँग गरेँ। यसपालि पनि शिव दाईको शिव हमालको लय शब्दमा तिज गीत गरेको छु।
हाम्रो दर्शकवृन्दहरूलाई त्यो गीत अहिले गुनगुनाएर सुनाउन मिल्छ?
हुन्छ, थोरै एक टुक्रा गुनगुनाउन चाहन्छु है, तिज पनि लागिसक्यो। वर्ष दिनको तिज आयो, नाच्ने अनि गाउने, तिमी जान्छौ जाता जाता मनी त्यतै आउने, पिरतीले मार्यो मलाई त, यही नहुने मायाले रुम्की हाँसम पार्यो मलाई, हाय यही नहुने मायाले रुम्की हाँसम पार्यो मलाई, ओइ ओइ यही नहुने मायाले रुम्की हाँसम पार्यो मलाई त।
निकै नै मिठो गीत रहेको छ। सागरजीले अहिले तिजको गीत निकाल्नु भएको छैन? अहिले त केटा मान्छेले पनि धेरै निकालेका छन् तिज गीत, होइन?
अहिले त्यही फिल्मकै कामले गर्दा तिजमा यो साउन महिनामा अब तिजतिर लाग्न पाइएन। अब अहिले एउटा लोक पप भनौँ न, तिमीलाई पाउन चम्पा के गरौँ म, माया लाउन चम्पा के गरौँ म, भर्खरै यो गीत आज रेकर्ड गरेर यो युवान स्टुडियोबाट।
गायकको मुखबाट शब्द मात्रै होइन, लयबद्ध तरिकाले जाओस् नि त।
तिमीलाई पाउन चम्पा के गरौँ म, माया लाउन चम्पा के गरौँ म, भन न मात्रै म तिम्रो लागि, भन न मात्रै म तिम्रो लागि, भन न मात्रै म तिम्रो लागि, ए म त ज्यान दिन्छु बरु म, तिमीलाई पाउन चम्पा के गरौँ म। यस्तो टाइपको यो डिजे टाइपको होइन। अब आज भर्खरै त्यो भोकल भएको हुनाले अलिकति स्वरमा पनि अलिक शुद्धिकरण भएको छैन।
गायकले प्रायः जसो भनिरहने शब्द हुन् यिनीहरू रेडिमेड, र पनि स्वर र शब्द पनि धेरै राम्रा रहेछन्। अनि निरोजी, तपाईँलाई यो गायिका बन्ने रहर कहाँबाट, कसरी अथवा कसको प्रेरणाले चाहिँ यहाँसम्म आइपुग्नु भयो?
हुन त म सानै बच्चैदेखिबाट नै एकदम गीत सङ्गीतहरू एकदम मन पराउने होइन। अनि गाउँमा कतै जात्रा भयो भने पनि मादल बजेको सुन्न नहुने, जाने नाच्ने, गीत गाउन त्यति आउँदैन थियो। अनि थोरै हल्का हल्का गाउँथेँ, गाउँमा हुँदा पनि हल्का हल्का नाच्थेँ। अनि काठमाडौँ आएपछि एक्कासी चाहिँ मलाई अब कसरी सिङ्गर बन्ने, कसरी गायिका बन्ने होइन। मलाई फेरि लोकदोहोरी गीतहरू एकदम मनपर्ने क्या पहिल्यैदेखिबाट, अहिले पनि मलाई धेरै मनपर्छ। अहिले मैले सुनेँ भने पनि हुन त म धेरै व्यस्त नै छु होइन। अनि कुनै बेला अब फुर्सदको समयमा लोकदोहोरी गीतहरू नै सुन्छु, एकदम मनपर्छ। अनि यहाँ आएर चाहिँ मेरो दोहोरी साँझबाट स्टार्ट भयो लोकदोहोरी।
दोहोरी साँझबाट सुरु भयो। अनि भोकल चाहिँ साह्रै मिठो छ, कहाँ सिक्नुभयो?
भोकल राम्रो छ र। भोकल अहिले क्लास पनि लिइरहेको छु, भोकल क्लास पनि लिइरहेको छु। पहिल्यैदेखि मेरो स्वर पनि राम्रै थियो भन्ने, अब आफूले आफूलाई चाहिँ मलाई चाहिँ त्यस्तो राम्रो छैन जस्तो लाग्छ होइन। अब दर्शकहरूले चाहिँ राम्रो छ, मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ। र अब अहिले पनि मैले झन् एक वर्ष जति भयो क्लास बागबजार सिकिरहेको छु, भोकल क्लास लिइरहेको छु।
अनि सागरजीलाई यो गाउने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
एकदम हुनुहुन्छ, अब उहाँले भने जस्तै हो। म पनि सानैदेखि गीत सङ्गीतलाई असाध्यै मनदेखि नै निहाल्ने। अब कुनै ठाउँमा पनि उहाँले भने जस्तै अब स्कुलको वार्षिक उत्सवमा, अब कुनै कार्यक्रमहरूमा पनि होइन, अब चिट दिएर पनि स्टेज गीत गाउँछु भनेर चिट दिएर पनि गीत गाउँथेँ त्यसरी नै। अनि एउटा म पढ्ने स्कुलमै दोहोरी प्रतियोगिता थियो, त्यसमा म फर्स्ट भएको थिएँ। अनि त्यसपछि हाम्रो जुम्लाकै पदम रोका दाई हुनुहुन्छ, उहाँले एकदमै चर्चित सङ्गीतकार पदम रोका, उहाँले नै अब ठिकै छ, तिमीले एकदम सोख छ भने तिमी गाउन चाहन्छौ भने मसँगै जाऊँ न त भनेर पदम दाईकै कारणले काठमाडौँ आइयो। त्यस पछाडि फर्स्टमै अब रेकर्ड गरेँ गीत मैले एउटा। अनि त्यस पछाडि अब त्यो गीत राम्रो चलिदियो, 6 नम्बर प्रदेशमा एकदम राम्रो चलेपछि त्यसपछि मलाई पनि लाग्यो अब म गीत सङ्गीतमै केही गर्नुपर्छ भनेर अहिलेसम्म अनवरत रूपमा गीत सङ्गीतमै काम गर्दैछु।
यो गीत गाउनु तपाईँको सोख हो कि पेसा हो?
अब पहिला त सोख हो भनौँ, अहिले अब बिस्तारै पेसा नै सोच्दैछ, अब पेसालाई नै पेसा नै बनाएर अगाडि बढ्ने कि सोच्दैछ।
पेसा गीत गाउनुहुन्छ भनेपछि लोकदोहोरी गायक पक्कै पनि दोहोरीमा गाउनुहुन्छ।
अहिले 2-4 महिना भयो दोहोरी नगाएको, नत्र म दोहोरीमै गर्थेँ पहिला। अहिले अब यो फिल्मको कारणले गर्दा अब सुटिङ हाम्रो जुम्लामै भएको सुटिङ हो। एकदम पुरानो, अबको योभन्दा एक वर्ष अगाडि, 100 वर्ष अगाडि, सरी 100 वर्ष अगाडि हाम्रो कर्णाली अञ्चलमा कस्तो थियो त, त्यो भाषा, त्यहाँको छुवाछुत प्रथा, छाउपडी प्रथा, अब लैङ्गिक हिंसा, दाइजो प्रथा, अब हलिया प्रथा, यी सबै कुराहरूलाई उठाएर अब त्यतिखेरको गेटअप, त्यतिखेरको अब बोलीचाली होइन कस्तो थियो त्यो त्यसैले नै झल्काउने गरेर हामीले 100 वर्ष अगाडिको कथालाई उठाएर एउटा फिल्म बनाएका छौँ, जसमा डाइरेक्टर हाम्रो शक्ति परियार, मेरो एकदम साथी, अनि त्यस पछाडि अब स्क्रिप्ट राइटर मेरो दाईको छोरा मदन नेपाली, अनि त्यस पछाडि प्रकाश बोहरा दाई हुनुहुन्छ क्यामेरामा, एकदमै असिस्टेन्ट क्यामेरा गरेर एकदम साथ दिने दाई, अनि त्यसपछि जनक भाइ अनि जीवन भान्जा, म लगायत हामी 6-7 जनाको यो मुभी।
अहिले त्यसको टेबल कार्य भइरहेछ।
भइरहेछ। अब एडिटिङ हुँदैछ, अब 60% भन्दा बढी भइसकेको छ। अब दसैँमा बजारमा ल्याउने कि भन्ने उ भएको छ।
र अनि निरुजी, जुन गीत गाउनुहुन्छ यो तपाईँको सोख मात्रै हो या पेसा पनि हो?
एक कुराले सोख पनि हो, एक कुराले पेसा पनि हो होइन। यसले अब पेसा नगरिकन त अब होइन, अब यही क्षेत्रमा लागेपछि केही गरौँ भन्ने हो एक मनले। अर्को मनले चाहिँ अब यही क्षेत्रमा लागेपछि अब साँझ दोहोरी साँझमा काम गरे पनि आफ्नो जिन्दगी निर्वाह गर्नु पर्यो होइन, जिन्दगी चलाउनको लागि पनि पेसा भन्न चाहन्छु।
यस क्षेत्रमा लागेर बाँच्न सजिलो छ कि गाह्रो छ?
पहिला त एकदम गाह्रो हुन्छ नयाँमा होइन, अब यो बिक्न गाह्रो हुन्छ, टिक्न गाह्रो हुन्छ होइन। जस्तो गीत निकाल्दाखेरि पनि अब नराम्रो भन्ने, अब नचिन्दा त को को भन्छन् होइन, अब चिनेपछि चाहिँ सजिलो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ होइन। तर एकदम गाह्रो छ, धेरै गाह्रो छ।
नयाँ गीत निकाल्ने कुनै तयारी छ कि?
अब भर्खरै अब तिजले छोएको छ है, भर्खरै तिजको गीतहरू आइरहेको छ बजारमा। अब एउटा गीत चाहिँ लोकदोहोरी गीत चाहिँ अब कृष्ण रेउले दाईको लय शब्दमा उहाँको र मेरो आवाजमा रहेको गीत अब बजारमा आउने क्रम छ। अब हेरौँ त के हुन्छ, अब अलिक टाइम लाग्ला त्यसको लागि चाहिँ।
रेकर्ड गरिसक्नु भएको छैन?
रेकर्ड भइसक्यो, अडियो तयार भइसक्यो, भिडियो मात्र बाँकी छ। अब भिडियो गरेर बजारमा फाल्ने तिजपछि हुन्छ कि दसैँपछि हुन्छ, अब हेरौँ।
सानो टुक्रा सुनाइदेऊ न त।
दर्शक श्रोताहरूलाई यो पनि वेट गरिदिनु होला, कमिङसँग है, छिटै बजारमा आउँदैछ, यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र थोरै गुनगुनाउन चाहन्छु है त। यही मायाले फाटेको मन सिउन सकिँदैन, एक्लै जिउँछु भने पनि जिउन सकिँदैन। हे यही मायाले फाटेको मन सिउन सकिँदैन, एक्लै जिउँछु भने पनि जिउन सकिँदैन। के गर्यो गर्यो, जे गर्नु गर्यो मायाले गर्यो, हे जे गर्नु गर्यो मायाले गर्यो। ए साला साला के रहेछ माया कुन्नी नभई नहुने, ए साला ए साला के रहेछ माया कुन्नी नभई नहुने। धन्यवाद।
धेरै राम्रो छ र सफलताको लागि शुभकामना। र कार्यक्रमको हामी लगभग अन्त्यतिर आइरहेका छौँ। अन्त्यमा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दलाई के भन्न चाहन्छु भने नेपाली अहिले निस्केका गीतहरू एकदम छाडा बजारमा है, छाडा गीतहरू आइरहेका छन्, त्यसलाई माया नगरिदिनु होला। त्यो गीतलाई पछ्याउँदै अहिले आएका मौलिक नेपालीपन झल्किने गीतहरूलाई मात्र माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो आवाज मन पराइदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न चाहन्छु है। कस्तो छ राम्रो भनिदिनु होला या नराम्रो भनिदिनु होला, तपाईँहरूको एक पोइन्टले म अगाडि बढ्नेछु, एक पोइन्ट नराम्रोले गर्दाखेरि म अगाडि बढ्न चाहन्छु। र अब आउने नयाँ गीतहरूलाई पनि पहिलाको जस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
सागर नेपालीजी, दर्शकवृन्दलाई तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
म त त्यही हो, उहाँले भने जस्तै होइन, अब मौलिक गीतहरूलाई विशेष गरी मन पराउनु हुन्छ पनि, पक्कै पनि हो, मन पराउनुहुन्छ। अब जेनेरेसन अनुसार त चल्नै पनि पर्छ होइन। अब मैले पनि अहिले एउटा समय मोडिदिन्छु, सम्बन्ध तोडिदिन्छु, तिमी एकपटक हुन्छ त भन, म पहिलेवाली छोडिदिन्छु। मैले सङ्गीत गरेको मेरो शब्द सङ्गीत अनि प्रकाश बोहरा अनन्त भन्ने दाइले गाउँदै हुनुहुन्छ। यो गीत पनि अब तिज पछाडि लगत्तै बजारमा ल्याउने छु। अब त्यही हो, के भन्न चाहन्छु भने अब कचहरी नामको हामीले एउटा मुभी बनाएका छौँ। हाम्रो कर्णाली अञ्चलमा कस्तो भाषा रहेछ, कर्णालीमा कस्तो व्यवहार रहेछ, कर्णालीमा के के हुँदो रहेछ भनेर त्यो सबै कुराहरू हामीले त्यो मुभीमै झल्काउने कोसिस गरेका छौँ। दसैँसम्म जसरी पनि यहाँहरूको माझमा आउनेछ जहाँसम्म लाग्छ, माया गरिदिनु होला। मलाई पहिला मेरा गीतहरू जतिले मन पराइदिनु भएको छ, हाम्रो घरको भाले स्यालले खाएको होइन है चोरे तिम्रो बाले, एकदमै चर्चित गीत चर्चामै थियो। त्यही गीतले गर्दा आज सागर नेपाली सागर नेपाली भएको जस्तो लाग्छ मलाई। योभन्दा पछाडिका गीतहरू, योभन्दा अगाडिका गीतहरू जति माया गरिदिनु भएको छ त्यति नै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
र अत्यन्त व्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रममा आएर तपाईँले आफ्नो अमूल्य जुन समय दिनुभयो निरुजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहन्छु।
सागरजी, तपाईँलाई पनि तपाईँको आफ्नो व्यस्त समयका बावजुद पनि तपाईँले यस कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई सबैभन्दा धन्यवाद। तपाईँलाई अब दुईवटा शब्द भए पनि, दुई शब्द भए पनि अब हाम्रो दर्शकको माझमा बोल्ने एउटा मौका दिनुभयो। धन्यवाद।